हेलो नमस्ते एभ्रिवान। ल त नेपाल आएर अब एउटा रेसिपी त बनाउनु पर्यो नि, तिहार स्पेसल हैन। चट्ट आइहाल्यो है। अब यो चाहिँ यस्तो खतरनाक यस्तो भयानक रेसिपी हुन्छ कि स्वादमा के असाध्यै मिठो। ओके, यो चाहिँ मेरो माइली बडीको रेसिपी हो। अनि उहाँहरूको चाहिँ अलिकति फराकिलो छ किचन, अनि मतलब I mean बाहिरको चुल्हा, आगो बाल्ने चुल्हा पनि छ क्या ग्यासदेखि बाहेक। अनि उहाँ बनाएको थियौँ। अब त्यस्तोमा बनाउँदा एकदम मिठो हुन्छ, तर मेरो चाहिँ अलिक साँघुरो छ, ग्यासको चुल्हा मात्रै छ, आगो बाल्ने ठाउँ छैन। सो म चाहिँ आज चाहिँ ग्यासको चुल्हाको भर्जनमा बनाउँदैछु है। अनि रेसिपीको नाम चाहिँ रहेको छ पोर्कको पक्कु। पहिला बडीहरू मेरो माइली बडीको माइत चाहिँ याङनाम हो नि त, याङनामको थामसाङहरू हो के। अनि मेरो आमाको छ्यामा पनि हो उहाँ, सो मेरो बुढो माउली पनि हो, माउलीको माउली। अनि उहाँहरूले चाहिँ याङनाममा अनि बनाउनु हुन्थ्यो अरे है, त्यसरी अनि धेरै दिनसम्म राख्नुहुन्थ्यो अरे। अब त्यो बेलामा त फ्रिजहरू हुँदैन थियो नि त, फ्रिजर त्यस्तो प्रिजर्भ गरेर राख्ने केही हुँदैन थियो। सो त्यो बेलामा उहाँहरूले चाहिँ यसरी राख्नुहुन्थ्यो अरे क्या सुँगुरको मासु है। आज फेरि उहाँको रेसिपी ट्राई गरौँ ल। ल त म इन्ग्रेडियन्ट्स देखाउँछु है। अभियसली पोर्कको पक्कुको भन्ने बित्तिकै चाहिन्छ हामीलाई पोर्क। अनि पोर्क चाहिँ अलिक ठुल्ठुलो, यस्तो ठुल्ठुलो चङ्क्समा हुनुपर्छ है, ठुल्ठुलो पिस, हेर्नुहोस् त। अनि यो चाहिँ फेरि एक एक यति यति खाने होइन नि त, यो त एउटा दुइटा पिस टक्क टक्क खाने हो क्या। सो पोर्क 3 केजी। अनि मैले चाहिँ अलिकति हिपको मासु, त्यहाँ चाहिँ अलिकति फल मासु हुन्छ नि त, त्यो लिएँ। अनि थोरै करङको मासु मिसाएको छु। अनि 3 केजी है यो। अनि यसमा लाग्छ घिउ, तोरीको तेल, अनि ओके। अनि यसमा ओ my God, मेरो मेसी किचन प्लिज माइन्ड नगरिदिनु होला, भर्खर म नेपाल आइपुगेको नि त, सो धेरै कुरा मिलाउनु बाँकी छ। सो यसमा चाहिन्छ धेरै अदुवा लसुन खस्रो कुटेको, प्याज। अनि मैले चाहिँ अलिकति अकबरे धेरै लगाइदिएको छु, यो सिङसिङै लगाइदिन्छु किनभने यो स्लो कुक गर्ने हो, मजाले पाक्छ। अनि यो चाहिँ मेरो साथीले श्रीलङ्काबाट ल्याइदिएको थियो कि यो सिनामन कस्तो मिठो बास्ना आउँछ, सो मैले सिनामन पनि लगाइदिएँ। मेरो साथी चाहिँ घुमन्ते साथी छ छाम गुरुङ भन्ने, सो उसले ल्याइदिएको हो यो। अनि यस पछाडि छ टमाटर, मैले चाहिँ रुख टमाटर पनि एउटा दुइटा लगाउँदैछु। अनि एउटा कुरा चाहिँ यो चाहिँ के हो भने यो चाहिँ गरम मसला हो कि। अहिले चाहिँ नेपाली मसलाहरूमा यो पनि एउटा नयाँ आएको रहेछ, यो कुटेको मसला, आमाको मसला भनेर, आमाको मसला ब्रान्डको कुटेको मसला, गरम मसलाको धुलो भनेर आएको रहेछ। अब हेरौँ, ट्राई गरौँ कस्तो हुँदो रहेछ है। अनि अभियसली तोरीको तेल, अनि यसमा चाहिन्छ घिउ र दही है अर्को कुरा चाहिँ। अनि नुन, बेसार अनि जिराको धुलो चाहिँ म यसमा थप्दै जाँदै गरेर तपाईँलाई देखाउँदै जानेछु। एकदमै अहिले व्यस्त भएछु म, भर्खरै नेपाल आएको अ फ्यु डेज मात्रै हुँदैछ, त्यसले गर्दा मेरो किचन एकदम मेस्सी छ, माफ गर्नुहोला। अलिकति फ्रेस फ्लावर ल्याएर राखेको छु हिजो। मेरो इन्डोर प्लान्ट्स त जता गए पनि साथ छोड्दैन होइन। ल त अब यसमा म अरू इन्ग्रेडियन्ट्स लाउँदै जाँदैछु है। यसमा लाउँदैछु मैले बेसार, नुन 1 चम्ची र आधी लगाएँ, किनभने 3 केजी मासु छ, पछि लागेन भने फेरि लगाउँछु। अनि यसमा लाउँदैछु मैले 2 चम्ची जिराको धुलो, 2 चम्चीभन्दा अलिकति बढी नै लगाइदिएँ मैले। र अब यसमा जाँदैछ यो मसलाहरू। ओके, यसमा मैले लगाएँ दही, झन्डै 3 केजी मासुमा मैले 200 ग्राम जति चाहिँ लगाएको छु। अनि यस पछाडि यो बाँकी रहेको मसलाहरू पनि सबै लगाएँ है मैले। ल एकैचोटि यहाँ यसरी खनाएँ। अब यसलाई एकदम मजाले मुस्नुपर्छ तेल र घिउ लगाएर। अब यसमा यसरी मैले झन्डै गरम मसला बिर्सेछु, गरम मसला पनि मैले 2 चम्ची जति नै लगाएँ, मजाले लगाएको छु। मैले चाहिँ यसमा लगाउँदैछु 2 चम्चा, 2.5 चम्चा जति घिउ र लगाउँदैछु तोरीको तेल। अब यो लगाएर मजाले मुस्ने है पहिला, यसलाई मजाले मुछेर म्यारिनेट गरिराख्नुपर्छ कि अब है। एटलिस्ट पनि म यसलाई 5 घन्टाको लागि त म्यारिनेट गरिदिन्छु।
अकबरे चाहिँ सिङसिङै छ, यो चाहिँ भरे पकाउँदा पकाउँदै पाक्छ कि। मैले मजाले मोलेर रेडी गरिसकेको छु। मैले यसमा टमाटर चाहिँ हाफै यो पाकेपछि मात्रै लगाउँछु है। टमाटर चाहिँ अलिकति अमिलो हुन्छ नि त, अनि त्यसले गर्दा मलाई मासु छिटो पाक्दैन कि जस्तो लाग्छ कि, आफ्नो आफ्नो विचार हो। अनि यसमा चाहिँ मैले जायफल एड गर्नु बिर्सेछु, जायफल एड गर्दैछु है एकछिन पछाडि। सो अब यसलाई चाहिँ मैले एल्युमिनियम ऱ्यापले ऱ्याप गरेर टक्क म्यारिनेट गर्नु छोडिदिन्छु 5 घन्टाको लागि। ल त टक्क रेडी भयो। अनि म चाहिँ साफसफाइ पनि गर्दै जानु मन लाग्छ कि, किचनमा बनाउँदै गर्दाखेरि चाहिँ खाना बनाउँदै गऱ्यो, साफसफाइ गर्दै गऱ्यो, पछि झमेला हुँदैन। ल अब यसलाई चाहिँ 5 घन्टा पछाडि हामी भेटौँ ल। घिउ र अघि नै तेल पनि लगाएको भएर म थोरै मात्रै लाउँछु, धेरै लाउँदैन। अघि नै मैले प्रशस्त लगाइसकेको छु। पक्कु बनाउने हो, खासै पानी चलाइँदैन, त्यसले गर्दाखेरि घिउ तेल त प्रशस्तै लाग्छ। अनि यसमा चाहिँ मैले मेथी फुराएँ। 5 घन्टाको म्यारिनेसन पछाडि चाहिँ मैले यसलाई ओपन गर्दैछु। अब यो चाहिँ म भाँडामा हाल्दैछु है। मेथी कालो भयो। अब चाहिँ म यो मेरिनेट गरेको पोर्क हाल्न जाँदैछु। आगो एकदम सानो छ अहिले। दिउँसो त यस्तो मजाले घाम आउँछ, घाम डुब्ने दिशाबाट अगाडि बिहान पनि मजाले नै घाम आउँछ। ल म चाहिँ मजाले यो चलाउँदैछु। अनि बाहिरबाट घाम आएर नेचुरल लाइट हेर्नुहोस् न, यताबाट घाम आउँछ कि नेचुरल लाइट भएर क्यामेरामा बत्तीहरू अनै गर्नु पर्दैन। मजाले चलाएर यसलाई म छोपिदिन्छु। आगो चाहिँ सानो गर्ने है। अब यसलाई छोपिदिउँ। अनि यो मासु पकाउनुको टेक्निक चाहिँ कस्तो हो भने यसलाई छोप्ने यसरी, अनि यहाँ पानी हाल्नुपर्छ नि, यसको चाहिँ त्यो थप थप पानी चुहिन्छ नि, पसिना आएर त्यसले पाक्ने हो कि। पानी लाउँदैछु म यसमा। ल यति नै लगाइदिउँ है। आगो सानो गरेको छु मैले, आगो देख्नुभयो नि, सानो गरेको छु, सानो आगोमा बनाउने हो। मैले चाहिँ अघि भनेको थिएँ नि जयदाना लाउँछु भनेर, जायफल आदि, यो आदि जायफल खस्रोसँग कुटेको, अनि सुकुमेल 4वटा कुटेँ, अलिकति ल्वाङ छ, अनि मरिच अलिकति यो कुटेर म मासुमा थप्दैछु।
हामी चाहिँ अलिकति केयरफुल हुनुपर्छ, बिस्तारै चलाउनु, धेरै चलाएको चलाएकै नै गर्नु हुँदैन कि यो तल्लोबाट फर्काइदिनुपर्छ।
यसमा यो सबै कुरा लगाइदिएँ अनि एकताल चलाएर म फेरि मजाले छोपिदिन्छु है। ल त अब 10 मिनट, लगभग 15 मिनट भयो, लगभग यो 20 मिनट जति भइसक्यो होइन। पानी एकदमै बढी आइरहेछ, सो धेरै चलाउने होइन, यो चाहिँ आफै यो पानी सुक्छ, पानी सुकेर भुटिन्छ। धेरै चलायो भने चाहिँ सुँगुरको मासु चाहिँ नरम हुन्छ नि त, त्यसले गर्दा यो चाहिँ भाँचिन्छ, टुक्रिन्छ, राम्रो देख्दैन। अनि यसलाई फेरि टक्क यो पानी यहाँ राखिदिउँ, यसरी पाक्न दिइराख्ने।
अब चाहिँ नियरली हाफ एन आवर भयो है, स्टिल पानी मजाले आइरहेछ। अब चाहिँ म टमाटर लगाउँदैछु। टमाटर पनि मैले सिङसिङै नै लगाएँ, किनभने यो पाक्छ कि बिस्तारै आफै मसिनो काटेर लगाए पनि भयो। मैले चाहिँ आज भोलि पाहुना छ, अलिक बिजी भएर सिङसिङै लगाइदिएँ, मजाले पाक्छ, टाइम लाएर पाक्ने हो भने त अझै लाग्छ 1 घन्टा जति। ल यसलाई चाहिँ म फेरि छोपिदिन्छु।
ल अब नियरली 1 आवर भयो है। अब चाहिँ कस्तो भयो हेरौँ त। हाम्रो टमाटर पनि पाक्यो होला। अब सायद मैले पानी प्रशस्त छ, यो पानी सुकाउनुलाई म चाहिँ अब बिर्को लाउँदिनँ। टमाटर पनि यतिकै पाक्छ। हामी भ्लगरहरूलाई गाह्रो छ कि मैले उतै छोडेर आएछु मेरो क्यामेराको स्ट्यान्ड। सो अब चाहिँ अकबरे पनि यसरी फुट्दैछ, आफै पाक्दै फुट्दैछ।
अब चाहिँ म यसलाई यतिकै खुल्ला राखेर अरू काम गर्छु। यो पानी सुकिन्जेल बनाउँछु। यो पक्कु बनाउनु चाहिँ एउटा के सजिलो छ भने नि, चलाइराख्नु पर्दैन क्या, आफै पाकिरहेको छ। अब यो पानी सुक्नुपर्छ, सुकिन्जेल पाक्छ। अब चाहिँ मैले बिर्को लगाइनँ है। यो चाहिँ नियरली 1 घन्टा 1.5 घन्टा भयो है। अब चाहिँ पानी सुक्दै गयो, यसको फ्याट्सहरू अनि त्यो घिउहरू निस्किँदै गएको कि यिनीहरू चाहिँ। म चाहिँ यसलाई अझै सुकाउँदै जाँदैछु। पाक्नु त पाकिसक्यो होइन, एकछिन अझै पकाउँछु। अब लास्टमा चाहिँ खासमा आगोमा पकाउँदा चाहिँ आगो मारेर त्यसको भुप्रोमा मात्रै, त्यसको रापले मात्रै पकाउनु पर्ने हो। बट मेरो चाहिँ अब ग्यासमा पकाएको भएर मैले एकदमै लोवेस्ट हिटमा राखेर एकैछिन पकाउँदैछु। अब यसलाई एकैछिन यतिकै छोडिदिन्छु है। अब चाहिँ तयारी भयो होला विचारमा। अब पस्किदिउँ है। देख्नुभयो नि क्वान्टिटी पनि कति घट्यो। अब चाहिँ म चट्ट पस्केर देखाउँछु ल। ल हाम्रो पोर्कको पक्कु चाहिँ एकदमै रेडी भइसकेको छ। खाँदाखेरि स्वाद पनि असाध्यै मिठो छ। हजुरहरूले ट्राई गर्नुहोला। देख्दाखेरि कलर चाहिँ अलिकति कस्तो पहेँलो जस्तो लाग्छ, किनभने मैले चाहिँ धेरै चिल्ली पाउडरहरू लगाइनँ क्या स्वास्थ्यको हिसाबले पनि। अनि यो चाहिँ मैले दाजुहरूको लागि बनाइदिएको भनेर उहाँहरूको स्वास्थ्यको ख्याल राख्नु जरुरी छ नि त होइन। सो एकदमै मिठो भएको छ। तपाईँहरू पनि यसरी पोर्कको पक्कु बनाएर खानु होला है, एकदम मिठो हुन्छ। अनि यो चाहिँ अलि दिनसम्म फ्रिजमा राखेर खान सकिन्छ। ल त अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा हजुरहरू सबैलाई thank you so much. Bye everyone, happy Tihar.